Hi guys, welcome back to my channel. आज चाहिँ हामी यस्तो कुहिरो कुहिरोमा कहाँ हिँडेको भन्दा आँसी लिएर आमा र लाटो चाहिँ गइसक्नु भएछ। के अरे बेसार खन्ने आज चाहिँ हाम्रो मी एन्ड my husband चाहिँ बल्ल हिँडेको पकाएर यताउता गरेर। म चाहिँ आँसी लिएर, सानो आँसी लिएर टुमुक टुमुक गर्दै हिँडेको छु। यस्तो चिसो ह, चिसो भएर हौसे त ढाड बसेछ।
यहाँनिर भाइ बस्ने होला नि।
हाम्रो चाहिँ बेसार यस्तरी भएको छ।
गोरा त साह्रो बस्यो।
हाल्नु पर्दैन।
टन्टे मामाले खन्नु भएछ।
आगो कस्तो दुम्किएको थियो होइन?
यो सबै पुरै
भए त गएन
गएको नि।
बेसार हो,
आगो त्यो।
सबै बेसार।
हजुर, बेसार कता आज खोलातिर घाममा भए त हुन्थ्यो।
के हो र त्यस्तो प्याज काटेर भन्नु?
प्याज काट्नु पर्छ नि। रहने हो कि तपाईँले प्याज काट्नुहुन्न ल भन्नु त।
ठेक हो। कहाँ जति बेला नि काटिन्छ त।
ल हेर खोलिदिन्छु। न्याम न्याम भयो भनेको फुट्यो भनेको क्या।
न्याम न्याम। हामी चाहिँ यस्तो काट्यो,
हामी नखान्छौँ अहिले प्याज काट्नु।
हम त बेसार काट्यो, हम हजुरले प्याज काट्नु। बल पऱ्यो मामा, बल पऱ्यो, बर्खा लातेन भ्याउ त करायो।
हजुर हो के भन्ने, सही कुरा भन्नु, भन्ने सही कुरा गर्नुपर्छ है।
आफूले पादेर दाइलाई पार्ने हो।
हजुर के
भोक्ला हो।
खै भन्नु हो
के समातेको छ त्यसले?
ए सर्प
त्यो अड्कियो के केमा?
केमा अड्क्यो कि के हो?
ए यो अरू छ यो कहाँ कहाँ छ
अड्किएछ क्या हो?
भ्याउता चाहिँ खाएको छ।
हाँसो छ त,
भ्याउता छ त्यहाँ।
यी हेर यता भ्याउता यी पास ती
ए
सानो छ
छोडिदिनु।
छोड्छ
अबै खै
नहान्नु भुइँचालो छोडिदिनु।
न न न न
होइन, त्यसलाई मार्न, त्यो भेटेर खानु
सर्प पै
ए भ्याउता फुत्काइदेऊ न,
भनेको, फुत्काइदिनु भनेको हो क्या।
ओ के ऐ टोक्ला पुच्छरले।
छोएर फुत्काइदेऊ छोएर।
हेर न, नचलाउनु क्या, टोक्यो।
ओ कत्रो ठुलो भ्याउता आइथ्यो, अनि त्यही भएर तान्न नसकेको
यो भ्याएको त भाग्यो।
त्यही जा तेरा हो त्यही जा फेरि त खाल मुर्दार ठुइए मुर्दार छ।
त्यही भयो।
अब यो च्याप्प समाउने कति नडराएको, आउनु यता,
म गोमा सँग फालिदिनु
पक्क पार्ला अहिले।
डाँडो न त गोमा म त भन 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 फालिदिनु
कहाँ गयो?
यत्रो थियो।
म त कता के खस्रक खस्रक गरे भनेको त यत्रो खनेर गयो। बेसार लिएर घर जाँदै यस्तो त कति साइकल भइसक्यो। के गर्नुभएछ? त्यही बेसार खर्ने छ क्या। कति ठुलो सर्प भाइ, डर लाग्यो। म चाहिँ यता गाउँ गाउँ हिँड्दैछु। यहाँ चाहिँ हाम्रो मामाको घर कति राम्रो फुलै फुल। सर्टकट आएको म, बुढो चाहिँ उताबाट जानुभयो। अब चाहिँ म मासु पकाउँछु टक्क लाएर।
टन्नै पकाउ ल।
कति ठुलो ठुलो हालेको बुढो,
अलि सानो बना।
अलिक सानो बनाउनु। हँ, फ्राई गर्ने ल। मासुको अर्थ के? त्यो धेक्रो अनि हाल्नु न।
कहिले नदेखेको मासु हो क्या यसले? यसले कहिले देखेको छैन नि मासु।
साँच्ची कहिले नदेखे चाहिँ हुन्छ यार।
यो कुखुराको पखेटा हो ल।
त्यो पुथो।
किन होली होली खेलेको आज?
होली खेले चाहिँ भयो।
पहेँलो पहेँलो रङ लगाएर हिँडेछ हातमा।
गाइस, के अरे, भर्खरै खाना खाएर सक्यौँ। अब चाहिँ के अरे गइसक्नुभयो त्यो मामा र आमा चाहिँ जानुभयो। लाटो चाहिँ बाख्रा चराउन जानुपर्छ कि हाम्रो घरमा बाख्रा पनि छ नि त। सो मेरो बुढो चाहिँ बेसार ओसार्दै हुनुहुन्छ। म चाहिँ अब उहाँ गएर नि गर्ने त्यही हो। यसो मैले चाहिँ त्यो जरा जरा फाल्न पर्ने हुन्छ कि घरै ल्याइदिनु, म चाहिँ त्यो घरै गरेर बस्छु भनेको के अरे। Let's see के हुन्छ। घर यो दोकान बन्द गर्नुभन्दा दोकान नि हेर्छु अनि त्यो पनि काट्दै बस्छु भनेको के अरे। अब हिँड भने ठिकै छ, नत्र भने घरै बसेर त्यो गर्छु। लास्टै थाकेर गलेछु म त, पचत्तै भयो गाइज। गाइज, हामी त लास्टै थाकेको अवस्था, यता झन् थाकेर पलत्तै भएको अवस्था। अझै भ्याइएको छैन। उता टन्टे मामा र आमाहरूले खन्दै हुनुहुन्छ। हामी चाहिँ अब मैले चाहिँ खाना बनाउने, उसकोवाला चाहिँ काम भ्याइयो आजलाई। यहाँ हात दुखेर कस्तो मेरो त यस्तो पहेँलै भयो, यति दुखेछ नि यो हात, यति दुखेछ कसम म फिल गर्न सक्दिनँ। म यस्तो कामहरू कहिले लाइफमा नगरेर होला, यति गाह्रो लाग्छ, यति गाह्रो भएछ पनि। कसलाई सुनाऊ मेरो व्यथा, आमालाई सुनाऊ, आमा रुन्छिन् भन्न नि आमा छैनन्। तट पागल नै जस्तो भयो, हात दुख्यो लास्टै। यस्तो भएछ नि हात दुखेर हो। यहाँ के यो यस्तो यो काटेको मैले अरू बोक्ने खन्ने गरेको त होइन कि, त्यो खुर्किँदा नि कस्तो दुख्ने रहेछ कि। आमामामा यस्तो दुखेछ। मैले चाहिँ सुन्तला खाँदै बस्छु। भर्खरै खाना त खाएँ, अब खाना खाएपछि भर्खरै खाना त खाएँ, अब खाना खाएपछि फ्रुट्स त खानै पर्यो। कस्तो थकाइ लाग्छ गाइस सुन्तला खाने। यो मलाई फेरि यस्तो बानी नभएर होला, लास्टै गाह्रो हुन्छ कि यो खेतबारीको काम गर्नु। बुझ्नेले त बुझ्यो होला, नबुझ्नेले बुझ्दैनन्। बानी नभएर होला यो हातहरू दुख्छ एकदम, हात र खुट्टाहरू। कम्मरमा त पटुका बाँधेको थिएँ र त्यस्तो भएन। हात र खुट्टा चाहिँ लास्ट दुख्छ, सुन्तला खान पर्यो। अब कसैलाई वरपर त दियो, निनीहरूलाई यहीँ खानुभयो खाना त, घर लैजान दिनलाई भ्याइएन। अब यो उस हुन लागिसक्यो, ओइलिन। सो खान्छु बिग्रेर फाल्नभन्दा। यति मिठो छ नि यो, लास्ट लास्ट हो नि त, लास्टै हो नि त, लास्टै मिठो हो। अनि गाइस स्याङ्जाको सुन्तला भनेपछि त मिठो नहुने कुरै भएन है। कस्तो मजा मजाको हुन्छ। थकै लाह, यति भात खाएको भात लाह, मासु भात पाएपछि फेरि यति दन्काइन्छ नि फेरि। यस्तो मिठो नि, म त राति पनि खाँदै बसेछु कि यो सुन्तला। मेरो बहिनीले माया गरेर प्याक गरिदिएको, बाबा मम्मीले, ए मम्मी भन्दा सरी, बाबाले बहिनीले। पोहोर त म वालिङ जान नसक्ने भएको थिएँ नि त, अनि त्यति बेला यत्तिकै उहाँको सुन्तला यति क्रेभिङ्स भएको, अनि भाइले ल्याइदिएको थियो, खाएँ किनेर पनि के। जति बेला नि सुन्तलै खाम सुन्तलै खाम सुन्तलै खाम हुने के मलाई चाहिँ। बुढोले डेली किनेर ल्याइदिन्थ्यो, मजा हुन्थ्यो गाइस। धेरै नबोलम भयो, काम गरौँ भन, अल्छी भयो। के भन्छ र, अघिको भिडियो त सबै ब्लर आएछ त है यो सुन्तलाहरू देखेर। अहिले चाहिँ कस्तो आएको खै, ब्लर भयो भने हाल्छु, केही भएन। मलाई चाहिँ अब त्यस्तो टन्नै भ्युज जाओस्, सब्सक्राइब टन्नै आओस् भन्ने कुरो होइन, मलाई मेमोरीको लागि चाहिँ मैले भिडियोहरू हालिरहेको हुन्छु क्या, तर नि हेरिदिनुहुन्छ क्या, यस्तो खुसी लाग्छ। अनि उहाँ कोही अस्ट्रेलिया भएकोले आज सुशीला दिदी घर जानुभयो क्या, के अरे भ्लग आएन है भनेको थियो अरे कि, काकादेखि हेर्दो रहेछ, मलाई त लाज लाग्यो गाइस। अनि उहाँबाट आउने बित्तिकै, वालिङबाट आउने बित्तिकै त हजुर त खतरा नाच्नुभएको थियो भाउजू अरे कि, यस्तो हाँसो लाएर मलाई त एकदम लाज लाग्यो। भिडियो हाल्न मन लाग्छ, फेरि सबैले हेर्नुहुन्छ अनि मलाई कति लाज लाग्छ भाइ। लास्ट थकै लाग्छ, अब एकछिन गएर काट्छु, मिल्यो भने भिडियो गराउँछु, नत्र भने यति यति गराउँछु। हाम्रो बेसार कति हुन्छ म हजुरहरूलाई देखाउँछु ल गाइज, यस्तो रस लाग्दो हुन्छ के। मैले चाहिँ यस्तो तासेको के, योहरू जरा जरा हुँदो रहेछ, त्योहरूलाई तासेको, हात चाहिँ गयो मेरो। आमामामा यस्तो मजाले तासेछु नि मेरो काम। यसरी तास्ने अनि यसलाई सानो सानो गरेर अझै यस्तो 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 चप गराउने अनि त्यहाँबाट सुकाउने अनि मिलमा लगेर कुट्ने रहेछ के, अनि बेसार बन्ने रहेछ। यसरी रहेछ बेसार बन्ने। के के सिक्दैछु गाइज, पहिला मलाई केही थाहा थिएन कसरी बेसार बन्छ, त्यो पहेँलो धुलो भन्ने केही थाहा थिएन। जब मेरो माइतमा नि लाउँथेन, पहिला पहिला नानी लाउनुहुन्थ्यो, अब हामी सानै थियौँ त्यस्तो केही यादै भएन। अनि मम्मीहरूले चाहिँ लाउनुहुन्थेन, अनि यहीँ आएर थाहा भएको के बेसार। हजुरहरूलाई मैले हाम्रो बेसार देखाइदिउँ, हेर्न चाहनुहुन्छ। हाम्रो काम यत्तिकै, शरीर त दुखेको छैन, ज्यान दुखेको छैन। हेर्न सक्नुहुन्छ कति भएको छ हाम्रो बेसार। अझै त्यति त आउनै छ उताबाट। यस्तो थकाइ लाग्छ नि, यो सब मेरो बुढोले बोकेको यहाँदेखि। हाम्रो बेसार किन्न जे होस्, बेसार किन्न पर्दैन यति दुःख गरेपछि। थकै पनि लाग्यो लास्टै। यही हो, त्यही हो, मलाई चाहिँ थाहा थिएन, यहाँ चाहिँ थाहा भयो। जे होस् बेसार चाहिँ किन्न पर्दैन, बेसार मात्रै होइन सब्जीहरू अनि लसुन आलु सालु त्यस्तो किन्न पर्दैन। सिजनको खानेकुराहरू चाहिँ खान पाइन्छ घरै फलाएर। त्यही हो, जागर गर्न पर्यो, आमाले जागर चलाएर। मेरो त खै खासै अब पहिल्यैदेखि गरेर भए छुट्टै कुरो हुन्थ्यो, नगरेर होला। मलाई त्यतापट्टि कुनै इन्ट्रेस्ट पनि छैन, भए पनि मैले जान्दिनँ, म सक्दा नि सक्दिनँ गाइज। हेर्नु आज त्यति खाने काटेको कस्तो भयो। त्यही हो, अरू सबै ठिकै छ।
अब म खाना बनाउँछु, भोकाएर आउनुहुन्छ सबै। त्यति खानको लागि मात्रै ठिक हो यो ठाउँ, नत्र भने अब गर्मी आउँदैछ कसरी हो भन्ने मलाई सोचेर टाउको गिदी दुखिरह गाइस, कसरी सक्छ भन्ने कुरा सोच्नु क्या हजुरहरूले। घमौरा आएर चिडक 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 टोक्छ। आम्मामामा, घमौरा नि कहिले थाहा थिएन नि मलाई। अब हामी त खासै यतातिर रिलेटिभ्सहरू त्यस्तो थिएन कि, अनि खासै बस्न आउने घुम्न आउने यताउति यो बुटोल साइडतिर हामीलाई केही पाइ नै पर्थेन। गए पोखरातिर गइन्थ्यो, काठमाडौँ गइन्थ्यो, यतातिर चाहिँ हामीलाई खासै पाइ पर्थेन र गर्मीमा हामी परेको थिएनौँ। अहिले बिहा गरेपछि परियो, घमौरा त्यसरी आउँदो रहेछ भन्ने कुरा यहीँ आएर थाहा भयो। गर्मी पनि यस्तो उग्र गर्मी हुँदो रहेछ भन्ने नि यहीँ आएर थाहा भयो। अनि घामै नलाएर शीतै लहर पर्छ भन्ने नि यहीँ आएर थाहा भयो। त्यही हो गाइज, खानाको बस्नको चाहिँ ठिकै छ, गर्मी सहन चाहिँ गाह्रो छ एकदम। त्यही हो, कसरी सहन्छ सुशीलाले भनेर सोच्नु क्या।
भाइ चाहिँ के अरे त्रिवेणीदेखि आउनुभएको है। उहाँ चाहिँ लास जलाउने ठाउँमा चाहिँ उहाँले लास पनि पोल्नुहुन्छ।
हजुर,
अनि अब तपाईँले भूत देख्नुभएको छ कि देख्नु भएको छैन?
देखेछ।
देख्नुभएको छ? अनि पहिलोचोटि चाहिँ
अलिअलि त डर लाग्छ नि।
हजुर के त्यो यसो घटना सुनाउनु न एउटा, एकदम जुन घटनामा चाहिँ भयङ्कर डर लागेको थियो कि
डर लाग्छ?
अरे भयङ्कर डर लाग्ने त्यही आउँछ, कति कति मान्छे आउँछ, जहर खाने मान्छे आउँछ, पिलाउने मान्छे आउँछ, सबै जलाउन पर्छ नि।
तपाईँ।
त्यही कोही कोही मान्छे
मैले भनेको भूतको घटना सुनाउनु भनेको क्या।
भूत कहाँ कहाँ मनमा राख्छ नि, मनमा राख्दैन हामी, मनमा राख्दैन।
मनमा राख्नुहुन्न?
भूत मनमा राख्यो भने
कस्तो के आत्मै आएको थियो कि कस्तो कस्तो देख्नुभयो?
ऐसा मान्छेको रूपमा आउँछ नि भूत। अब यो पैर जो हुन्छ नि, यो पैर उता हुन्छ साँच्चैको।
साँच्चै हो? यो कहानी त पहिल्यै सुनेको मैले, पार उल्टो हुन्छ भनेर।
त्यही भूत हुनुहुन्छ।
साँच्चै हुन्छ त्यस्तै हो?
अब यो है देखेछ रियल
रियल देखेछ, दाँत हुन्छ, लामो लामो दाँत हुन्छ,
आमा।
दाँत पनि
दाँत पनि हुन्छ लामो लामो नि।
कपाल
त्यही त्रिवेणीमा बस्छ हजुरहरू?
किचकिनेहरूको त सेतो कपडा लगाएर आउँछ कि कस्तो?
सेतो कपडा उज्जवल।
उज्जवल एकदम
राम्री हुन्छ अरे किचकन्डी त।
अरे हुन्छ, अब त्यो मनमा राख्यो भने आफ्नो भय लाग्छ नि, अब को मनमा राख्छ?
औ
बेला अरू ठाउँ जाने दिदी।
हो।
देख्यो उडाइदिने, एकचोटि देख्यो अनि भ्याइयो, नसम्झे नि, सम्झ्यो अनि।
के मन्त्र सन्त्र पढ्नुहुन्छ तपाईँहरूले?
सम्झ्यो भने त
मन्त्रहरू पढ्नुहुन्छ कि?
नै मन्त्र त्यो पर्छ।
के लिएर आयो दिदी यसमा? के हो यो?
क्रेन जस्तो, क्रेनै त हो।
यो पानीवाला हो, पोहोर बनाउने,
के गर्यो?
ए
पोहोर बनाउने
के?
यो ऊ हो पोल।
ए ओ आइसी।
त्यही अरू ठाउँ जाने।
ल
अरे सुनाउनु न यार कहानी, एउटा भूतको कहानी सुनाउँछ कि भनेको भ्लग
अरे यार कोही सुनाउने यार।
कुन्नी यहाँ यसो भ्लग गराएको झन् एउटा कन्टेन्ट दिन्छ कि भन्नु।
बनाउन थियो। यस्तो यस्तो भएको थियो, यस्तो जाँदाखेरि यसरी आयो भनेर पहिलोचोटि हेरेको त घटना त सुनाउनु, केही त सुनाउनु ल।
अरे पहिले त
पहिलोचोटि देख्नुभयो जुन दिन त्यो वाला घटना सुनाउनु त। भनेपछि देख्नु भएको छैन तपाईँले, गफ हान्नुभयो है?
ए पेरो मनमा राख्दैन हामी,
मनमै राख्दैन? त्यस्तो त हुँदै हुन्न नि, मनमा राख्नै मिल्दैन।
मनमा राख्यो भने शङ्का लाग्छ, हामी शङ्कावाला मान्छे छैन।
कहिलेकाहीँ बोलाएको छ भूतले ओए भाइ भनेर,
ऊ त बोलाउने त बोलाउँछ नि, अब जायो भने त
उही भाइ
फर्केर हेर्नुहुन्न है?
मार्छ, हामीको मार्छ,
फर्केर हेर्नुहुन्न होइन?
पछाडि हेर्दैन,
लास जलाउँदा डर लाग्दैन? लास जलाउँदाखेरि डर लाग्दैन है?
डर लाग्दैन।
भेट्टाउँछ होला नि त्यो लास जलाएपछि त, यताउता धोइधाइ गर्दाखेरि सुन सुन भेट्छ?
साट्नु भयो दिदीले।
अरे मान्छे धेरै हुन्छ नि सँगमा।
ए त्यही त, भेटेर बाँड्ने होला होइन? भेट्छ होइन?
अरे
अरे झुट नभन्नु, भन्नु न, सत्य भन्नु न यार, भ्लग बनाउँदैछु यार। हो भेट्छ?
चाट्यो
ठिक छ ठिक छ,
रातै मसँग
ल ल ल, धन्यवाद, ल धन्यवाद है।
ल न।
ए मनभरि 50 रुपियाँ दान गर्नु धर्म हुनु
अब माग्न पनि फेरि 50 रुपियाँ माग्ने भाइ।
दिदी दिन्छ, आफ्नो हातबाट दिन्छ दिदी।
दिन्छ दिदी?
ल दिदी दिन्छ, ल दिदी दियो, दे र दिदी।
ल यहाँ मेरो, ल ल मेरो हात। ल
भगवानको नाम।
जति दिन्छ खुसी खुसी लिने हो कि।
आऊ त हो नहीं, अब टाढाबाट आउनु भएको छ त्यही।
टाढाबाट साइकलमा आइदिएको।
हजुर नै गाडीमा आउँछ।
ल ल ल, बाई बाई। कति चाटेको त मान्छेलाई। त्यताको दिदी यही हो, यी
2 in 1 हो के।
त्यताको दिदी यिनी हो, म यताको दिदी हो भनिदिनु। त्यही हो कि 15 रुपियाँ साढे के कति भन्छ, साढे साढे सात, साढे सात, 7-7 रुपियाँ गयो।
कति दिन्छ? 15 रुपियाँ।
भयो। 7.5 रुपियाँ यता दिएको। त्रिवेणीदेखि आएको रे गाइज। अनि यता चाहिँ दिदीले चाटिदिएको, लास जलाउँछु भन्छ, अनि भूत देखेछ अन्त अँ भन्यो, अनि भ्लग गरेर भनेको त। यस्तो खुट्टा मनमा राख्दैन अरे भूतलाई।
मनमा राख्दैन, मैले मनमा राख्दैन भनेर गयो।
अनि खुट्टा चाहिँ यस्तो पछाडि फर्केको हुन्छ, अनि दाँत त्यत्रो यत्रो हुन्छ। देखेकोले भनेको है गाइज भूत। हामी त फिल्ममा मात्रै देखेछौँ, फिल्ममा जस्तै हुँदो रहेछ होइन। यो मान्छेले भनेअनुसार देखे होला, देखे जस्तो उस चाहिँ थिएन है।
हुन्छ देख्यो होला, लास जलाउनेहरूले त देख्छ क्या।
हो ल ल, बधाई छ त्यसो भए। यति भन्दै यो लास्टको कुरा यहीँ टुङ्गाउन चाहन्छु। बाई बाई, हस्त नमस्ते। हामी चाहिँ घाम ताप्छौँ। त्यहाँ सुन्तला बेच्न ल्या कविता दिदीले किन्नुहुन्छ, हामी खान्छौँ।
भयो ठेलै किनिदिउँ, अङ्कललाई किनिदिउँ, सुन्तलावाला अङ्कललाई पनि किनिदिउँ।
ठेलै चाहियो, अङ्कल चाहिएन, छि अङ्कल चाहिएन, सुन्तला मात्रै ओन्ली।